पनि भएको छैन, किन चाहिँ नि अब बजारमा चाहिँ छ्यापछ्याप्ती सकिन्छ त। सुरुमै कृषकहरूको घर घरमा हामी घुमेका थियौँ होइन, 1.5 किलोसम्म, 2 किलोसम्म।
बोरा तपाईँको हल्का हुनु।
फेरि र मेयर साहबको चाहिँ नि कर्मठ एउटा चाहिँ कमसेकम 10 घन्टा गर्नुभयो भने त 1000 रुपियाँ भयो। 10 भन्दाखेरि चाहिँ हामी बेसार सँगसँगै कुचो पनि गर्ने भन्ने हाम्रो सोच हो।
नमस्कार, सुरु गरौँ है। हजुरको छोटो परिचय दिनुहोस् न।
नमस्कार, म ओम सुच्चा राई, धरान उपमहानगरपालिका वडा नम्बर 20 को स्थायी वासी। अहिले माया धराने बेसार सञ्चालक समितिको चाहिँ सचिवमा रहेर अब हेरिरहेको छु। हजुर।
तपाईँ यहाँ चाहिँ इन्भल्भ हुनुभन्दा अगाडिको चाहिँ के थियो परिचय? तपाईँ के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ म शिक्षक हो। भालढुङ्गा माविको म शिक्षक। अहिले भालढुङ्गा माविकै चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो।
ए, हजुर।
त्यसो।
भनेपछि शिक्षक पेसाबाट रिटायर भइसक्नुभयो?
हजुर।
व्यवस्थापक समितिमा हुनुहुन्छ।
ज्यू।
अब माया धराने बेसार उद्योगतिर जोड्यौँ। माया धराने बेसार उद्योग सुरु हुँदाखेरि तपाईँ यो जुन विष्णु पादुका हुनु चाहिँ बेसारको चाहिँ एकदम उर्वर भूमि नै विष्णु पादुका हो, होइन?
ज्यू।
र कसरी जोडिनु भयो तपाईँ यो उद्योगमा चाहिँ?
उद्योगमा चाहिँ हामी के अरे म शिक्षक भए पनि मेरो के अरे बुवा आमाहरू परम्परागत रूपमा चाहिँ नि अब खेती किसान नै गर्ने हो। त्यसो भएकोले गर्दाखेरि हामी कृषककै सन्तानका छोराहरू छोराछोरी भएकोले गर्दाखेरि हामी कृषिसँग नजिक रूपमा के अरे काम गरिरहेको अवस्था हो, होइन? त्यसो भएकोले गर्दाखेरि हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहबले चाहिँ धरान 20 विष्णु पादुकामा चाहिँ म बेसार फ्याक्ट्री खोल्न चाहन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। अनि वडा अध्यक्ष अहिले चाहिँ वर्तमान पदम बहादुर लिम्बूज्यू हुनुहुन्छ, 20 नम्बर वडाको वडा अध्यक्षज्यू। र उहाँसँग कुरा भएछ र मेरो पनि कुरा भइरहेको थियो। उहाँसँग कुराकानी भइसकेपछि हामीले ल ओम सर, के अरे मेयर साहबले विष्णु पादुकामा चाहिँ बेसार फ्याक्ट्री खोल्ने सोचमा हुनुहुन्छ, ल अब यसो जग्गा हेर्नु पर्यो तपाईँ हामी भनेर उहाँले भन्नुभयो वडा अध्यक्षसँग। हामी वडा अध्यक्षसँग हाम्रो एकदमै अल्लो घर पल्लो घर हो, छिमेकी हो। त्यसो भएको नाताले के अरे जग्गा हेर्ने काम भयो। 20 नम्बर वडा अध्यक्षसँग हामीले जग्गा दुई तिन ठाउँ हेऱ्यौँ। त्यो हेर्ने क्रममा के अरे कोका स्थित जग्गा अलिक सुइटेबल भयो। र त्यसपछि चाहिँ जग्गा पहिल्यैदेखि भोगचास गरिआएको, चर्चा गरिरहेको जग्गा धनीहरूसँग चाहिँ नि ल यो जग्गा चाहिँ अलिक ठिक होला, जग्गा धनीहरूसँग चाहिँ नि कुराकानी गरौँ भनेर चाहिँ नि कुरा भयो हाम्रो दुईजनाको। अनि कुराकानी भइसकेपछि चाहिँ हामीले जग्गादाताहरूसँग कुरा राख्यौँ र जग्गादाताहरू पनि सकारात्मक हुनुभयो। सकारात्मक हुनुभयो। त्यसो भएकोले गर्दाखेरि के अरे यो माया धराने बेसार उद्योगसँग त्यतिखेरदेखि नै सुरुवाती कालदेखि नै म जोडिन पुगेँ। अनि त्यसो भएकोले गर्दै जग्गा खोज्ने काम भयो। जग्गा खोज्ने काम भइसकेपछि मेयर साहबसँग अनि फेरि हामी दुईजनाले नै भेट्यौँ, होइन? अनि ल जग्गा हामीले यस्तो यस्तोमा हेरेको छौँ, अब कस्तो छ, सुइटेबल हुन्छ हुँदैन भनेर चाहिँ नि फेरि मेयर साहबसँग कुरा भयो। अनि मेयर साहबले फेरि त्यो जग्गा चाहिँ नि हेर्न आउनुभयो। अनि त्यो हेर्न आइसकेपछि ल यो यहाँ ठिक रहेछ, यहीँ गरौँ भन्ने खालको कुरो भयो। अनि त्यसपछि नगरपालिकादेखि चाहिँ नि मेयरको देखि उहाँले चाहिँ नि सुरुमा 17 लाखको त्यहाँ भवन निर्माणको लागि चाहिँ बजेट विनियोजन गरिदिनु भयो। त्यो बजेट विनियोजन गरिदिनु भएपछि त्यो उपभोक्ता समिति फेरि गठन गर्नुपर्ने भयो।
अनि मेयर साहबको प्रस्तावमा त्यो उपभोक्ता समितिमा मलाई फेरि सचिवमा चाहिँ नि होइन, तपाईँ सचिव भएर चाहिँ नि यो कामलाई चाहिँ नि सम्पन्न गरिदिनु पर्यो भनेर अनुरोध गर्नुभयो।
ए
अनुरोध गरिसकेपछि मैले पनि अब नकार्न सकिनँ होइन। त्यसको भवन निर्माण समितिको चाहिँ अध्यक्ष हाम्रो रामप्रसाद राई हुनुहुन्थ्यो। अनि हामीले त्यो एकदमै सहज रूपमा एकदमै राम्रो ढङ्गले त्यो भवनलाई चाहिँ नि निर्माण कार्य सम्पन्न गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण हामीले गऱ्यौँ।
गर्नुभयो।
र अब त्यो 20 नम्बर वडा अध्यक्षको पनि ठुलो के अरे सहयोग रहेको छ। के अरे त्यहाँ बेसार फ्याक्ट्री खोल्नमा अब त्यो जग्गादाताहरूसँग चाहिँ नि समन्वय गर्ने कुरामा अध्यक्षज्यूको पनि ठुलो भूमिका रहेको छ र अहिले चाहिँ नि यहाँसम्म आइपुगेको छ र त्यसरी म चाहिँ जोडिन पुगेँ।
ए हजुर, त्यसरी जोडिनु भयो होइन।
हजुर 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 हजुर
सुरुवात जग्गा किन्दादेखि, जग्गाको पहिचान गर्दादेखि होइन, जग्गा भवन निर्माण गरिन्जेलसम्म तपाईँ जोडिनु भयो र अहिले उत्पादनमा पनि जोडिनु भएको छ होइन।
हजुर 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 हजुर।
यो तपाईँहरूलाई सुरुमा त्यहाँ छलफलमा बसाउँदाखेरि बेसार उद्योग खोलौँ भन्दाखेरि तपाईँलाई सुरुमा कस्तो महसुस भएको थियो त्यो बेला तपाईँहरूलाई?
मलाई चाहिँ बेसार उद्योग खोलौँ भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको थियो। कमसेकम यहाँ त्यहाँ चाहिँ फ्याक्ट्री खोल्यो भने त कृषकहरू राम्रो हुन्छ होइन। बेसार जुन चाहिँ बेसारमा चाहिँ खेती गर्ने कृषकहरू हुनुहुन्छ, बजारमा चाहिँ नि त्यसको सुठोहरू बेसारहरू चाहिँ कहिले दाम तल हुने, कहिले दाम माथि हुने, बजारमा मूल्य चाहिँ तलमाथि भइरहने, कहिले बजारमा चाहिँ मूल्य नपाउने, कहिले चाहिँ अब ठिकठिकै पाउने। त्यसो भएकोले गर्दाखेरि यहाँ फ्याक्ट्री भयो भने त कमसेकम यहीँ उत्पादन हुन्छ, कृषकहरू डाइरेक्ट प्रत्यक्ष रूपमा चाहिँ नि फाइदा पुग्छ भनेर मलाई चाहिँ लागेको थियो र मलाई चाहिँ एकदमै खुसी लागेको थियो।
खुसी लाग्यो।
हजुर
पक्कै पनि कृषकहरूले उत्पादन गरेको चिज गाडीमा हालेर होइन या त भारी बोकेर बजारसम्म पुर्याउने स्थिति भएन होइन।
हजुर हजुर भएन। हजुर
सबभन्दा राम्रो चाहिँ कृषकहरूले सहज तरिकाले आफूले उत्पादन गरेको चिज सहज तरिकाले चाहिँ उद्योगमा पुर्याउन सक्नुहुने भयो।
हजुर
त्यो एउटा उहाँहरूलाई ढुवानीको खर्च बच्यो होइन, त्यो एउटा राम्रो सपोर्ट भयो।
हजुर हजुर ज्यू हजुर
र तपाईँलाई कतिको विश्वास थियो उद्योग खुल्छ भन्ने कुरामा चाहिँ? किनभने मैले अलिकति उदाहरण दिन खोजेको, विगतका दिनमा पनि त्यो ठाउँमा विष्णु पादुकामा त होइन उद्योग सञ्चालनमा आएको थियो नि त, तर त्यत्तिकै त्यो बन्द भयो, त्यतिकै रह्यो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि कतिको तपाईँ विश्वस्त हुनुहुन्थ्यो चाहिँ यो उद्योग सञ्चालनमा आउँछ भन्ने कुरामा चाहिँ?
उद्योग अब हामीलाई पनि जिम्मेवारी अब उद्योग बेसार सञ्चालक समितिमा चाहिँ नि बेसार उद्योगलाई चाहिँ नि सञ्चालक समितिमा हामीलाई चाहिँ नि के अरे राखिसक्नु भएपछि अब हामीलाई पनि अलिकति चिन्ताको विषय भयो। यो उद्योग त्यत्तिकै अब के अरे गर्नु हुँदैन, त्यसलाई बढाउनुपर्छ, प्रक्रियाहरू के के हो, प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भनेर हामी पनि लाग्यौँ होइन। पहिलाको र अहिलेकोमा चाहिँ अलिकति फरक छ। पहिलाकोमा चाहिँ पहिला पनि त्यहाँ चाहिँ नि ओबिओबी सुनसरी जिल्लाले नै चाहिँ नि त्यो विष्णु पादुकालाई चाहिँ नि बेसार जोन भनेर चाहिँ नि प्रमाणित गरिसकेको हो र त्यस्तो खालको कार्यक्रमहरू पनि नआएका होइनन्, आएका पनि थिइन्।
हो हो
र साथीहरूले चक्रकुण्ड सहकारी स्थापना गरेर सञ्चालन पनि गरेका हुन् र त्यो क्वालिटी र अहिलेको क्वालिटी उस्तै उस्तै हो, सेम त्यही हो क्वालिटी, त्यहीँकै उत्पादन हो त्यतिखेर पनि, अहिलेको पनि उत्पादन त्यहीँकै हो।
हो हो हजुर, त्यही हो
तर के फरक भयो भन्दाखेरि त्यतिखेर चाहिँ साथीहरू बजारीकरण, बजार व्यवस्थापक जुन हो त्यतिखेर चाहिँ त्यो त्यहाँको साथीहरू बजारीकरणमा चाहिँ नि ठुलो समस्या भयो, अनुभव बिनाका साथीहरू हुनुहुन्थ्यो होइन।
हो
त्यसो भएकोले गर्दाखेरि त्यो बजारीकरण गर्न सकिएन। अब सङ्घ संस्थाले सपोर्ट त गर्नुभयो, तर अब त्यो सङ्घ संस्थाहरूले पनि बजारीकरणमा त्यति खासै ध्यान दिएन त्यतिखेर। त्यो बजारीकरण नभएकोले गर्दाखेरि चाहिँ त्यो चक्रकुण्ड सहकारी चाहिँ त्यति चलेको अवस्था रहेन, सफल भएन चलाउन होइन।
सफल भएन।
तर अहिले पनि उहाँहरूको बिक्री वितरण छैन, तर संस्था चाहिँ जीवितै राख्नु भएको छ होइन।
ए राम्रो।
संस्था चाहिँ रिन्यु गर्ने कुरा, मिटिङहरू गर्ने कुरा चाहिँ गर्नुहुन्छ चक्रकुण्ड सहकारीको पनि होइन। र अहिलेको जुन माया धराने बेसार चाहिँ किन सफल अहिले भइरहेको छ, एक महिना पनि भएको छैन। अब हामीले अस्ति असार 27 गते मात्रै ओपनिङ गरेको हो होइन। किन यो एक महिना पनि भएको छैन, किन चाहिँ नि अब बजारमा चाहिँ छ्यापछ्याप्ती सकिन्छ त माया धराने बेसार भन्ने कुरामा चाहिँ नि हामीसँग विभिन्न व्यक्तित्वहरू जोडिनु भएको छ। हामीसँग चाहिँ नि मार्केटिङमा डिग्री गर्ने साथीहरू जोडिनु भएको छ। व्यापार व्यवसाय बिसौँ वर्ष अनुभव सँगालेका साथीहरू जोडिनु भएको छ। अनि म जस्तै अब म शिक्षकमा रिटायर भएको मान्छे पनि जोडिन पुगेँ होइन। अनि त्यसपछि कृषक साथीहरू पनि जोडिनु भएको छ, खेलकुदका साथीहरू पनि जोडिनु भएको छ, विभिन्न आफ्नो तवरका साथीहरू यो टिममा हामी छौँ। यो टिम भएकोले गर्दाखेरि यो चाहिँ स्वतःस्फूर्तको रूपमा चाहिँ नि अहिले चलायमान भइरहेको छ। र यसमा चाहिँ नि अब मिडियाकर्मीहरू, हजुरहरू जस्तै मिडियाकर्मीहरू पनि जोडिनु भएको छ। अनि के अरे प्रबुद्ध वर्गका साथीहरू जोडिनु भएको छ, कलाकार साथीहरू जोडिनु भएको छ। त्यत्तिकै पनि विज्ञापन भइरहेको छ।
हो,
हामीले विज्ञापनमा छुट्याएको रकम हामीले चाहिँ नि
प्रयोग गर्नु परेको छैन।
प्रयोग गर्नु परिरहेको छैन होइन, त्यत्तिकै प्रचार भइरहेको छ।
हजुर।
त्यसो भएकोले गर्दाखेरि र मेयर साहबको चाहिँ नि कर्मठ एउटा चाहिँ नि नेपाली एउटा राम्रो भिजन भएको राम्रो धरान उपमहानगरपालिकाले चाहिँ नि एउटा मेयर पाएको छ। उहाँको चाहिँ नि मेयर साहबको चाहिँ नि जुन उद्देश्य हो त्यो उद्देश्यलाई फुलफिल गराउनका निम्ति, उद्देश्यले पुरा गराउनका निम्ति सबै तमाम चाहिँ नि देश विदेशमा रहनुहुने आफन्तजनहरूको सहयोग सद्भावले गर्दाखेरि आज यो माया धराने बेसार चाहिँ अलिकति के अरे अगाडि आएको हो कि भन्ने लाग्छ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि सर।
हजुर
जस्तै अब एक महिना पनि पुगेको छैन होइन, अब पुग्न पुग्न लागेको छ।
हजुर
माया धराने बेसारको एकदमै धेरै प्रचार प्रसार छ होइन, सकारात्मक र केही टीका टिप्पणी आलोचनात्मक पनि छन्, त्यो आफ्नो पाटो हो होइन।
हजुर
यो बेसारमा सबै क्षेत्र सबै वर्गका मान्छे समेटिएको छ, त्यसले गर्दा अलिकति बिक्री वितरण सहज भयो।
हजुर हजुर
अर्को चाहिँ माया धराने नाम पनि नामै काफी छ भने जस्तै होइन।
हजुर हजुर हजुर
अनि यो चाहिँ भावनासँग जोडिएको जस्तो लाग्छ लाग्दैन होइन?
हजुर हजुर हजुर
मेन भावनासँग जोडिएकोले गर्दाखेरि पनि मान्छेलाई कस्तो छ भने स्वाभिमानको कुरा छ नि त अहिले होइन, मेरो देशको उत्पादन होइन, मेरो ठाउँको उत्पादन भन्ने भएकोले गर्दाखेरि यो बेसार चाहिँ एकदमै माया धराने बेसार चाहिँ यति धेरै बिक्री भइरहेको छ होइन, प्रचार भइरहेको छ होइन।
हजुर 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 हजुर
अनि सर अब यसलाई अब डिमान्ड त पक्कै पनि धेरै छ होइन, र यसलाई पुर्याउनका लागि तपाईँहरूको तयारी कस्तो छ?
हजुर। अब डिमान्ड पुर्याउनका लागि हामी तयारीमा जुटिराखेकै छौँ होइन। अब हामी समितिका सबै साथीहरू त्यत्तिकै खटिरहेकै छौँ होइन, आफ्नो आफ्नो जिम्मेवारी पुरा गरिराखेका छौँ। त्यसो भएकोले गर्दाखेरि मेसिनरी चिज हो, अलिकति मेसिन कहिलेकाहीँ बिग्रिन्छ, त्यो बिग्रेको अवस्थामा चाहिँ उत्पादन अलिकति बन्द भएकोले गर्दाखेरि नियमित उत्पादन भएको जस्तो बिग्रेको अवस्थामा चाहिँ पुग्न सक्दैन।
हजुर।
अहिले चाहिँ अब कम्तीमा दिनमा चाहिँ 400-500, 500-600 केजी पिस्दैछौँ होइन, पिस्दैछौँ, पिसिन्छ बिहानदेखि बेलुकासम्म।
ए
त्यो चाहिँ नियमित त्यत्तिकै आयो भने अब हामीले उपभोक्ताज्यूहरूको डिमान्ड, हामीलाई चाहिँ माया गर्ने हाम्रा नाताहरू, हाम्रो आफन्तजनहरूको चाहिँ नि माग पुरा हुन्छ होला। तर कहिलेकाहीँ मेसिनरी चिज बिग्रिन्छ, बिग्रिदिँदाखेरि चाहिँ एक दिन त्यो मर्मत गर्नुपर्ने हुन्छ, एक दिन चाहिँ उत्पादन नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति तलमाथि हुन्छ होला। र पनि हामी कोसिसमा छौँ, कोसिस गर्दैछौँ होइन। अब यत्रो चाहिँ नि माया गरिराख्नु भएको छ। यो के अरे उद्योग धरान उपमहानगरपालिकाको बेसारको सायद पहिलो चक्रकुण्ड थियो। अब यो चाहिँ धरान उपमहानगरपालिकाले नै दर्ता गरेर चाहिँ पहिलो उद्योग हो। अनि त्यसो भएकोले गर्दाखेरि हामी पनि कतिपय सिक्ने क्रममै छौँ होइन, जानी नजानी बामी सर्दैछौँ होइन, सिक्दैछौँ। सल्लाह सुझावहरू आउँछ, सल्लाह सुझावहरू हामी ग्रहण गर्दैछौँ होइन। कतिजनाले चाहिँ सुझाव दिनुहुन्छ, उहाँहरूको सुझाव सकारात्मक रूपमा हामी लिएका छौँ र कति कुराहरू चाहिँ नि परिमार्जन गर्दै अगाडि बढ्दैछौँ होइन। भरसक हामीले चाहिँ नि हाम्रो ग्राहकहरूलाई चाहिँ नि माया धराने बेसार चाहिँ नि के अरे पुर्याउने नै हाम्रो जोड बल रहनेछ होइन।
अनि पुर्याउनु नै हुनेछ। तपाईँहरूले अहिलेसम्म कति उत्पादन भइसकेको छ?
अहिले चाहिँ 6-7 हजारको रेसियोमा गइसकेको छ। यो एक महिना भएको छैन होइन।
एक महिना भएको छैन।
हजुर, हामीसँग स्टक त्यसै 5000को रेसियोमा छ सुठो बेसार।
ए हजुर, ए सुठो चाहिँ ए
हजुर, 5000को रेसियोमा आज हाम्रो पिस नै बाँकी छ र 5000।
ए हजुर, 5000 स्टक छ सुठो, 7000 उत्पादन भइसक्यो, बजारमा पनि गइसक्यो।
हजुर हजुर हजुर, 7000 उत्पादन भइसकेको छ। हजुर, गइसकेको छ।
ओहो, कस्तो राम्रो यो त।
हजुर, 7000 चाहिँ बजारमा गइसकेको छ होइन।
हजुर,
5000 चाहिँ हाम्रो स्टकमा छ अहिले।
ए यो चाहिँ कुन समयमा सङ्कलन गर्नुपर्ने हुन्छ सर सुठो?
यो सुठो चाहिँ सङ्कलन चाहिँ अहिले नै हो, अहिले नै हो सङ्कलन गर्ने।
ए
तर अब कृषकहरूले चाहिँ योभन्दा पहिले चाहिँ अब कृषकहरू कुनै कुनै चाहिँ अब गाउँघरमा अब आफ्नो आफ्नो समस्याहरू हुन्छ होइन, घरको समस्याहरू हुन्छ, त्यो जिनिसले नै बेचेर चाहिँ नि नानीहरूलाई शिक्षा दीक्षा स्वास्थ्य सबै कुराहरू चाहिँ नि हेर्नुपर्ने हुन्छ।
हो
खाद्यान्नदेखि लिएर लत्ता कपडा होइन, अब खाद्यान्नहरू अनि केटाकेटीहरूले पढाउनेदेखि लिएर सबै कुराहरू चाहिँ त्यसैबाट पनि कोही कोही किसानहरू चाहिँ निर्भर रहेको छ।
हो
त्यसो भएकोले गर्दाखेरि सुरुदेखि नै उहाँहरूले निकाल्दै बेच्दै निकाल्दै बेच्दै पनि गर्नुहुन्छ। कसै कसै कृषकहरूले मात्रै अब निकालेर एकैचोटि बेच्दाखेरि चाहिँ अलिकति पैसा पनि आउँछ र पैसा आइसकेपछि एकमुष्ट पैसाले चाहिँ केही त्यस्तो ठुलो योजनाहरू पनि गर्ने गरेको छ होइन।
गर्ने हो। ओम सर, जस्तै अब त्यो कृषकहरू जो हुनुहुन्छ त्यो बेसारको सुठो चाहिँ तपाईँहरू आफै कृषकको घरमा गएर चाहिँ जानकारी गराउनुहुन्छ कि हामी कलेक्सन गर्छौँ भन्नुहुन्छ कि उहाँहरू आफै आएर दिने व्यवस्था के गर्नु भएको छ?
हजुर हजुर। ए त्यो चाहिँ हामी सुरुमै कृषकहरूको घर घरमा हामी घुमेका थियौँ होइन।
व्यवस्था के?
ल हामीलाई चाहिँ सुठो चाहिएको छ, हाम्रै फ्याक्ट्री हो, हाम्रै ठाउँमा चाहिँ नि फ्याक्ट्री बनेको छ, तपाईँहरूले चाहिँ नि फ्याक्ट्रीलाई चाहिँ नि दिनु सुठो होइन, तपाईँहरूको बजारको दामभन्दा केही राम्रो दाम हामीले चाहिँ नि दिन्छौँ तपाईँहरूलाई, तपाईँहरूलाई ढुवानी खेप्नु परेन। बजारमा चाहिँ नि बोराको चाहिँ नि 50देखि काट्यो भने 1 किलोदेखि लिएर 2 किलोसम्म बोरा काट्ने चलन पनि रहेछ होइन। त्यो पनि हामी गरिदिँदैनौँ र हामीले चाहिँ नि अहिले बोरा काट्ने भनेको चाहिँ वेटमा वेट काट्ने, त्यस्तो 50 किलोदेखि मासतिर 80-90 किलो अब जोक छ होइन, 80-90 किलो छ भने बोराको भाग भनेर चाहिँ नि 1.5 किलोसम्म 2 किलोसम्म
बोरा काट्ने भनेको? ए हजुर, बोरा जब कि हल्का हुन्छ, त्यस्तो गह्रौँ पनि हुँदैन है।
हुँदैन, त्यसो काट्ने चलन रहेछ यता बजारतिर चाहिँ।
हजुर हजुर,
त्यस्तो मलाई त थाहा थिएन, मलाई चाहिँ थाहा थिएन, तर कृषकहरूदेखि त्यसो गुनासो आउँथ्यो।
हेर कस्तो मार्कामा परेन नि त कृषकहरू भन्नु त, हो नि त।
हजुर, त्यसरी कृषकहरू मार्का परिरहेको रहेछ। पछिल्लो कालमा मलाई चाहिँ थाहा भयो, त्यसो सुनाउँछ कृषकहरू, हामी चाहिँ यसो ल तपाईँहरूलाई नै दिने होइन, अब हाम्रो गाउँलाई पनि प्रमोट हुन्छ, हाम्रो गाउँको फ्याक्ट्री हो, तपाईँ हामीले पनि राख्नुपर्छ, भन्ने खालको अहिले चाहिँ नि कृषकहरू एकदमै उत्साहित हुनुहुन्छ।
ए।
उहाँ हामी एक दुईपल्ट गाउँ घुमिसकेपछि बेसारको सुठोहरू चाहिँ नि हामी भनिसकेपछि उहाँहरूले आफै कलेक्सन गरेर होइन, घरमा चाहिँ नि अब सफा गरेर अनि गाडी चाहिँ हामी नै हायर गरिदिन्छौँ।
हजुर। ए।
अनि ल के अरे त्यो गाडी आउँदैछ, त्यो गाडीमा हामीलाई पठाइदिनुहोस् अथवा तपाईँहरू आउनुहोस् एकजना होइन, अनि त्यसपछि जोखौँ तपाईँको कति हुन्छ के हुन्छ होइन, उहाँहरूले राखेर जोखेर अनि त्यसरी चाहिँ नि सुठो हामीले लिइराखेका छौँ।
ए। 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 भनेपछि त्यो गाडी जहाँ पाइप पर्छ त्यहाँसम्म ल्याइदिनुहुन्छ, तपाईँले त्यो बोकेर ल्याउनुहुन्छ।
र हजुर हजुर ल्याइदिनुहुन्छ, हजुर गाडीले हजुर हजुर हजुर
ए, त्यो राम्रो सुविधा हो नि त त्यो, होइन र सर? अब उहाँले चाहिँ त्यो भारी बोकेर मङ्गलबारे झर्नु होइन भन्दा त धेरै राम्रो भयो त्यो।
हजुर बोकेर मङ्गलबारे झर्नु पर्यो होइन। अब गाडी अहिले त अब गाडी पुगिरहेको छ जे जस्तो भए पनि अब गाडीमा ल्याउँदाखेरि पनि ढुवानी कृषकै लाग्यो नि त, 2.5 रुपियाँ 2.5 रुपियाँसम्म चाहिँ नि ढुवानी लाग्दो रहेछ बजार।
हो त। तर तपाईँकोमा ल्याउँदा त परेन,
हाम्रोमा ल्याउँदाखेरि परेन ढुवानी, हजुर ढुवानीको सबै हामीले नै बिहोर दिन्छौँ हजुर त्यस्तो छ।
परेन, त्यो पनि सुविधा कति राम्रो। ओहो।
अनि त्यसो भएर अहिले चाहिँ कृषकहरू एकदम खुसी हुनुहुन्छ। अझै हाम्रो चाहिँ नि सुठो धेरै हुनुपर्ने थिएछ, यसपालि अलिक कम रोपियो भनेर भन्नुहुन्छ है।
हो।
जो आगो यसपालि चाहिँ आगोदेखि चाहिँ अलिक राम्रो रोप्नु होला होइन। यो फ्याक्ट्री चाहिँ जसरी भए पनि सञ्चालनमा ल्याउनुपर्छ, दीर्घकालीनसम्म चाहिँ नि पछिसम्म चाहिँ सञ्चालन गर्नुपर्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ होइन। तपाईँहरू राम्रो हुनुभयो भने सञ्चालक समिति पनि राम्रो हुन्छ होइन।
सही हो।
अनि त्यसो भएकोले गर्दाखेरि अब नाम इज्जतको कुरा रह्यो, नाम इज्जतको कुरा तपाईँहरू कृषकहरूले चाहिँ नि राम्रो उत्पादन गरिदिनु भयो भने धरान उपमहानगरपालिकाको पनि नाम इज्जत रह्यो, के अरे वडा नम्बर 20 को पनि चाहिँ नि नाम इज्जत रह्यो होइन।
हो,
हाम्रो मेयर साहब त अब अटोमेटिकल्ली अब उहाँ चर्चामै हुनुहुन्छ होइन।
सही, हजुर, हो।
हजुर हजुर।
अनि ओम सर, अहिले कर्मचारीहरू कतिजना हुनुहुन्छ?
अहिले कर्मचारीहरू चाहिँ माथि फ्याक्ट्रीमा 12 जना हुनुहुन्छ, 11 जना चाहिँ तपाईँको ज्यालादारीमा हुनुहुन्छ होइन।
हजुर। हजुर।
प्रति घन्टाको 100को दरले उहाँहरूलाई ज्याला दिन्छौँ, उहाँहरूको पारिश्रमिक दिन्छौँ।
हजुर। प्रत्येक घन्टाको?
हजुर, एक घन्टाको 100। तपाईँको दिनमा 12 घन्टा गर्नुभयो भने 1200 पाउनुभयो होइन।
ए। ए हजुर हजुर।
त्यस्तो छ। तर नेपाल सरकारको नर्म्स चाहिँ के रहेछ भन्दाखेरि अहिले 8 घन्टा खट्यो भने तपाईँको 875 कि कति रहेछ होइन। अनि हामीले चाहिँ त्यही नर्म्समा टेकेर हामीले चाहिँ घन्टाको रूपमा दिउँ न भनेर सल्लाह गरेर त्यहाँको काम गर्नेहरूलाई चाहिँ घन्टाको रूपमा 100, हजुर कमसेकम 10 घन्टा गर्नुभयो भने त 1000 रुपियाँ भयो।
ए। ए, एक घन्टाको 100 रुपियाँ। ए
10 घन्टा त अहिले लामो दिनमा त हजुर गर्नुहुन्छ होइन भनेर चाहिँ हामीले त्यसरी गरिरहेछौँ।
हजुर, लामो दिन गर्नुहुन्छ। हो। ए।
र एकजना चाहिँ झगेन्द्र राई भन्ने हुनुहुन्छ भाइ, हाम्रो सञ्चालक समितिको सदस्य पनि हो। उहाँ चाहिँ नि कोरियामा चाहिँ नि 10 वर्ष के अरे बसेर आउनुभएको। उहाँसँग फ्याक्ट्रीको नलेजहरू अनि रहेकोले गर्दाखेरि बाहिर कोरियामा चाहिँ नि फ्याक्ट्री सम्बन्धी धेरै नलेजहरू भएकोले गर्दाखेरि जिम्मेवारी म्यानेजरको रूपमा चाहिँ नि अहिले झगेन्द्र राईलाई फ्याक्ट्री हेर्ने, त्यहाँको कर्मचारीहरूलाई चाहिँ नि रेखदेख गर्ने, काम लगाउने काम सबै मेसिनहरू सबै उहाँले हेरिदिनु भएको छ होइन।
ए। ए हजुर। ए उहाँले ए।
उहाँ एकजना हुनुहुन्छ। र अब यहाँ आउटलेटमा एकजना कर्मचारी हुनुहुन्छ। अनि त्यसपछि अहिले भर्खरै श्रम संस्कृति पार्कमा पनि एउटा बिक्री केन्द्र रहेको छ, त्यहाँ पनि एकजना कर्मचारी हुनुहुन्छ।
हो।
अब यो माया धरानी बेसारले चाहिँ नि अब थुप्रैलाई सहयोग पुगिरहेको छ। अब के अरे अटोवाला व्यवसायीहरूले पनि के अरे सहयोग पुगेको छ। कमसेकम उहाँदेखि यहाँसम्म ल्याउनुहुन्छ, ल्याइदिनुहुन्छ।
हो। हजुर।
एकजनाले हामीले के अरे ऊ जस्तै पर्मानेन्ट जस्तै कुरा गरेर उहाँको पनि रोजीरोटी भयो नि त।
ए हजुर।
उहाँको उत्पादन गरेको सामानहरू अटोले यहाँसम्म ल्याइदिनुहुन्छ, उहाँले ढुवानी बापत उहाँले पैसा पाउनुहुन्छ, उहाँलाई पनि त राम्रो भयो होइन।
हो। हो। हो।
अनि अब गाउँदेखि चाहिँ नि गाडीहरूदेखि सुठोहरू ल्याउँछौँ, त्यो गाडीवालाहरूलाई पनि त सहज भयो, उहाँहरूले पनि त ढुवानी बापत पाउनुभयो, उहाँहरूलाई पनि राहत भयो होइन।
हो। हो।
त्यस्तो त्यस्तो भइरहेछ।
अस्ति हुन चाहिँ म चाहिँ पुगिनँ होइन, त्यहाँ चाहिँ विद्यार्थीहरू पनि अवलोकनको लागि आउँछन् भन्ने कुरा सुनेको छ। त्यो चाहिँ कुन स्कुलको कस्तो खालको विद्यार्थीहरू आइरहेका छन्?
त्यो चाहिँ हाम्रो यहाँ धरान 13को हुन्छ होला, सियोन स्कुलको।
सियोन स्कुल।
हजुर, ए 16, धरान 16 हो, धरान 16को सियोन स्कुलका विद्यार्थीहरू र शिक्षक शिक्षिकाज्यूहरू आउनुभएको थियो। पक्कै पनि अब के अरे एउटा फ्याक्ट्री भइसकेपछि त्यस्तो अवलोकन गर्ने, अवलोकन भ्रमण गर्ने स्कुलको एउटा नर्म्स हुन्छ होइन, त्यो नर्म्समै छिरेर उहाँहरू विद्यार्थीहरूलाई चाहिँ अब नयाँ फ्याक्ट्री विष्णुपादुका धरानको उद्योग हो, एकपल्ट चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि अवलोकन गरौँ, के रहेछ विद्यार्थीहरू, अब बेसार कसरी उत्पादन हुन्छ, बेसार के हो, अब बेसार चाहिँ आमाहरूले, दिदीहरूले, माइजूहरूले, फुपूहरूले चाहिँ नि किचनमा मात्रै पकाइरहेको देखिन्छ, खाएको मात्रै उहाँहरूलाई स्वाद हुन्छ, तर प्रत्यक्ष रूपमा बेसार चाहिँ कस्तो हो होइन, कसरी बन्छ भन्ने कुरा ज्ञान दिनका निम्ति सियोन स्कुलले आफ्नो विद्यार्थीहरूलाई चाहिँ त्यो फ्याक्ट्रीसम्म लिएर चाहिँ नि उहाँहरूले अवलोकन, अध्ययन भ्रमण गराउनु भयो होइन। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने विद्यार्थीहरू, अहिलेको विद्यार्थीहरू, हाम्रो शिक्षा भनेको अहिले कस्तो छ भन्दाखेरि तपाईँको प्र्याक्टिकल छैन, थ्योरी मात्रै छ होइन। त्यो चाहिँ प्र्याक्टिकल पनि हेर्नुपर्छ भन्ने कुरा नै होला, पक्कै सम्झेर उहाँहरू आउनुभयो होइन। विद्यार्थीहरूले जानकारी भयो, बेसार चाहिँ यसरी उत्पादन हुँदो रहेछ, बेसार चाहिँ यो सुठो बन्दो रहेछ, बेसार चाहिँ यसरी पिस्दो रहेछ, अनि बेसारमा चाहिँ यो बेसार चाहिँ अर्ग्यानिक, के अरे यो चाहिँ एकदम शुद्ध रहेछ, मिसावट रहितको रहेछ भन्ने कुरा ज्ञान पक्कै लिनुभयो होला जस्तो लाग्यो होइन। अब अरू अरू पनि सङ्घ संस्थाहरू पनि अब आउँदैनन् भन्ने कुरा रहेन, आउनुहुन्छ र अब आउँदाखेरि पनि हामीले पनि स्वागत गर्न चाहन्छौँ, आउनुहोस्, त्यहाँ चाहिँ नि हेरिदिनुहोस्, अवलोकन गरिदिनुहोस् होइन। बजारमा चाहिँ विभिन्न किसिमका हल्लाहरू हुन्छ होइन, त्यहाँ प्रत्यक्ष पुगेर हेर्दाखेरि थाहा भइहाल्छ भन्न चाहन्छु।
हजुर। पक्कै हुन्छ, बजारमा त धेरै थरीका कुराहरू आउँछन् होइन, सकारात्मक पनि छ, नकारात्मक पनि छ। जसले जे काम गर्छ, काम गर्नेकै चर्चा परिचर्चा पनि हुन्छ होइन, नगर्नेको त केही नै हुँदैन होइन। त्यसले गर्दाखेरि जति विरोध हुन्छ त्यति राम्रै काम गरिरहेको भनेर सोच्नु पर्यो हजुरहरूले होइन।
हजुर, हजुर, हजुर।
यो चाहिँ जुन साना उद्योग, घरेलु उद्योगकै रूपमा हामीले लिएका छौँ होइन। र देशको मेरुदण्ड भनेकै पनि साना साना मझौला, साना घरेलु उद्योगहरू नै यो खोलेको छ। अब अन्त्यमा हामी यो एउटा सुरुवात हो, यो अन्त्य होइन, सुरुवात हो भन्ने लाग्छ होइन। र थप अझै पनि हाम्रो धरानमा अझै धेरै गर्नुपर्ने छ होइन कृषिको क्षेत्रमा हुन्छ होइन।
हजुर, हजुर।
तपाईँहरू झन् त जुन यो विष्णु पादुका भनेको त यस्तो उर्वर जमिनमा हुनुहुन्छ जहाँ चाहिँ कृषिको धेरै कृषि उपजहरू हुने ठाउँ हो, सम्भावना धेरै छ। त्यसको लागि पनि तपाईँहरूले केही अब यो बेसार उद्योग त छँदैछ, यो हुँदै हुँदै नै गर्छ, र अरू थप केही जस्तै अम्लिसोहरू छ, अदुवाहरू त्यहाँबाट हुन्छ होइन, त्योहरू पनि केही सोचहरू भएको छ मेयर साहबसँग त्यस्तो कुराहरू के छ?
यो चाहिँ एकदमै के अरे मनकै कुरा चाहिँ नि हजुरले गरिदिनु भयो।
हजुर।
हामीले यो बेसार गरिरहँदाखेरि चाहिँ हामी बेसार सँगसँगै कुचो पनि गर्ने भन्ने हाम्रो सोच हो। कुचोको चाहिँ के अरे अब कार्तिक मङ्सिर पुस माघसम्ममा चाहिँ नि उसको के अरे थुत्नुपर्ने उसको सिजन हुन्छ होइन। कुचोको सिजन सकिएकोले गर्दाखेरि हामी कुचोमा चाहिँ नि गर्न सकेनौँ। नेक्स्ट इयरदेखि चाहिँ नि कुचोमा पनि हामी गर्ने सोचमा छौँ। नेक्स्ट इयरदेखि के अरे माया धराने कुचो भनेरै
माया धराने जोडिने
हजुर, माया धराने चाहिँ छोड्नु हुँदैन। हजुर, यो चाहिँ हाम्रो माया धराने चाहिँ एउटा हजुरले अघि नै भनिसक्नुभयो होइन, एउटा हाम्रो पहिचान पनि हो। यो चाहिँ नि माया धराने चाहिँ एउटा उसँग जोडिएको कुरा हो, भावनासँग जोडिएको छ होइन। अब धरानदेखि चाहिँ नि देश विदेशमा रहनुहुने थुप्रै के अरे नेपाली दाजुभाइहरू धरानको हुनुहुन्छ। यो माया धराने भन्ने बित्तिकै यसको ब्रान्ड पनि हो होइन।
अनि धरानमा चाहिँ के हुन्छ त भन्ने हुँदाखेरि त केही न केही त हुनु पर्यो नि त, एउटा ब्रान्ड हुनु पर्यो। जस्तै अब धरानको चाहिँ नि काठमाडौँमा चाहिँ नि धराने कालो बुङ्गुर भनेर चाहिँ नि होइन प्रख्यात होइन, पहिला सुनिन्थ्यो। अनि त्यसरी नै हामीले पनि यो मेयर साहबको भिजनलाई चाहिँ नि यसलाई यो बेसारै राख्दा नि हुन्थ्यो होला नि त होइन।
त्यही भने
तर यो चाहिँ नि भावनासँग जोडिएकोले गर्दाखेरि चाहिँ यसको नाममा धेरै हाम्रो के अरे साथीहरूसँग, धेरै प्रबुद्ध वर्ग साथीहरूसँग बसेर यसको नाम जुराएको हो हामीले। यो माया धराने बेसार भन्ने कुरा चाहिँ नि त्यत्तिकै आएको होइन, यो चाहिँ नि थुप्रै छलफलपछि चाहिँ नि यो आएको हो।
धेरै आएको।
अनि त्यसरी नै अब यो बेसारलाई चाहिँ अहिले हामीले 500 ग्रामको मात्रै निकाल्नको उद्देश्य पनि यो बेसारलाई चाहिँ पहिलो कुरा चाहिँ हामीले कोसेलीको रूपमा चाहिँ नि प्रयोग गर्ने, कोसेलीको रूपमा चाहिँ नि पठाउने भनेरै हामीले चाहिँ नि यो 500 ग्रामको चाहिँ नि निकालेका हौँ र अहिले हाम्रो कोसेलीकै रूपमा गइरहेको छ। त्यसरी नै अब कुचोमा पनि आगो यो नेक्स्ट इयरदेखि चाहिँ नि यो सिजनदेखि हामीले कुचोको पनि गर्ने सोचमा छौँ होइन। त्यो छलफल भइरहेको छ भन्नुपर्छ।
त्यसरी छ भनेपछि निरन्तर अब चाहिँ कृषि उपजका चिजहरू जोडिँदै जान्छ भन्ने कुरा। अब हामीले केही समयपछि कुचो पनि पाउँछौँ, साबुन पनि आउँदैछ।
हजुर, साबुन पनि आउँदैछ।
भनेपछि अब ओम सर, खुसी लाग्यो यहाँ जुन माया धराने बेसार उद्योगले निरन्तरता पाओस्, हाम्रो शुभकामना छ। धेरै अब मेयरहरूको साम्पाङको अभियान हो, मेयरहरूको साम्पाङले चलाएको, हामीलाई के भन्ने नहोस्, किनभने विगतमा हामीले त्यो देखिरहेको भोगिरहेका छौँ नि त। एउटा सरकारले गरेको काम अर्को सरकारले निरन्तरता नदिने होइन, एउटा सरकारको योजना हुन्छ, अर्को सरकारले त्यो योजना पुरा नगरिदिने, त्यो परम्परा छ। तर यो भनेको त धरानमा यो चाहिँ भनौँ न भावना मात्रै होइन, यो चाहिँ आर्थिक विकाससँग पनि जोडिएको कुरा हो, प्रत्यक्ष जनता लाभान्वित हुने कुरा हो होइन। त्यसले गर्दा यसले निरन्तरता पाओस् र तपाईँहरू सञ्चालक समितिमा हुनुहुन्छ होइन, तपाईँहरू खबरदारीको रूपमा होइन सधैँभरि रहिरहनुहोस् भन्ने कामना गर्छु। हुन्छ, हस्, धन्यवाद ओम सर। केही छ भने छुट्या छ भने भनिदिनु होला।
छैन, एकदमै धन्यवाद छ। हस्, हुन्छ।